नमस्ते। पहिलो पटक भोट हाल्दै हुनुहुन्छ हैन त? यो त एउटा निकै महत्त्वपूर्ण र अविस्मरणीय क्षण हो। आज हामी पहिलो पटक मतदान गर्दा के के कुरामा ध्यान दिने भनेर सरल भाषामा कुरा गर्नेछौँ, ताकि यो अनुभव सबैका लागि सजिलो र अर्थपूर्ण होस्।
आजको हाम्रो कुराकानीलाई चार भागमा बाँडेर हेरौँ है त। सुरुमा भोट हाल्नु किन यति महत्त्वपूर्ण छ भन्ने बुझ्नेछौँ। त्यसपछि भोट हाल्न जानुअघि के के तयारी गर्ने र मतदान केन्द्रमा प्रक्रिया कस्तो हुन्छ त्यो हेर्नेछौँ। अनि कसलाई भोट दिने भनेर सोच विचार गरेर निर्णय कसरी लिने भन्ने बारे पनि कुरा गर्छौँ। र अन्त्यमा भोट हालिसकेपछि हाम्रो जिम्मेवारी सकिन्छ त? होइन, त्यसपछिको भूमिका के हो त्यसमा पनि छलफल गर्नेछौँ।
ल, त्यसो भए पहिलो खण्डबाटै सुरु गरौँ, मतदानको शक्ति। आखिर हामीले हाल्ने एक भोटको वास्तविक अर्थ के हो? लोकतन्त्रमा यसले किन यति धेरै महत्त्व राख्छ?
हेर्नुहोस्, मतदान भनेको हाम्रो अधिकार मात्रै होइन, यो त एउटा गहिरो नागरिक जिम्मेवारी पनि हो। यही एउटा माध्यम हो जसबाट हामीले आफ्नो लागि, आफ्नो समुदायको लागि काम गर्ने प्रतिनिधि छान्छौँ र देशको भविष्य कस्तो हुने भन्ने कुरामा प्रत्यक्ष रूपमा सहभागी हुन्छौँ।
हाम्रो संविधानले नै भन्छ कि राज्यको सबै शक्ति हामी जनतामा छ। सोच्नुहोस् त, कति ठूलो कुरा हो यो। हो, अनि त्यही शक्तिलाई व्यवहारमा ल्याउने सबैभन्दा सिधा र महत्त्वपूर्ण तरिका भनेकै मतदान हो।
ल, मतदान किन महत्त्वपूर्ण छ भन्ने त हामीले बुझ्यौँ। अब लागौँ व्यावहारिक कुरातिर। भोट हाल्ने कसरी? मतदानको दिन र त्यसअघि हामीले के के तयारी गर्नुपर्छ त?
मतदान केन्द्र जानुअघि दुईवटा कुरा एकदमै महत्त्वपूर्ण छन्, ख्याल गरौँ है। पहिलो त निर्वाचन आयोगको मतदाता नामावलीमा आफ्नो नाम छ कि छैन त्यो पक्का गर्ने, र दोस्रो आफ्नो परिचय खोल्ने आवश्यक कागजात जस्तै नागरिकता वा मतदाता परिचय पत्र आफूसँगै तयार राख्ने।
अब मतदानको दिन के हुन्छ त्यो पनि बुझौँ। यो प्रक्रिया एकदमै सरल र सुरक्षित हुन्छ, त्यसैले डराउनु पर्दैन। तपाईँ मतदान केन्द्रमा पुग्नुहुन्छ, त्यहाँ तपाईँको परिचय जाँच हुन्छ। त्यसपछि तपाईँले मतपत्र पाउनुहुन्छ। त्यो मतपत्र लिएर एउटा गोप्य ठाउँमा गई आफ्नो रोजाइको उम्मेद्वारलाई छाप लगाउनुहुन्छ। अनि अन्त्यमा त्यो मतपत्रलाई मतपेटिकामा खसाल्नुभयो कि तपाईँको मतदान पूरा भयो। कति सजिलो होइन त?
ल, अब सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँछौँ, भोट कसलाई दिने? कसरी एउटा सोच विचारपूर्ण र सही निर्णय लिने? किनभने हाम्रो भोट कसैको करकापमा वा व्यक्तिगत चिनजानको आधारमा मात्रै हुनु हुँदैन।
हामी कहाँ एउटा राम्रो भनाइ छ नि, हाम्रोलाई होइन राम्रोलाई। यसले भन्न खोजेको के हो भने आफ्नो मान्छे वा नातागोताको आधारमा होइन, असल र योग्य व्यक्तिको आधारमा भोट हालौँ। तर यहाँनिर मुख्य प्रश्न आउँछ, त्यो राम्रो उम्मेद्वार चाहिँ चिन्ने कसरी त?
यसका लागि हामीले केही कुराहरूमा विचार गर्न सक्छौँ, जस्तै हामीले भोट दिन लागेको उम्मेद्वार कतिको जवाफदेही छ, के उसँग त्यो पदका लागि आवश्यक ज्ञान र क्षमता छ, सार्वजनिक हितका लागि उसको सोच र प्रतिबद्धता कस्तो देखिन्छ, अनि के उसले समाजका सबै वर्ग र समुदायको आवाजलाई महत्त्व दिन्छ? हो, यस्तै प्रश्नहरू सोधेर हामी उम्मेद्वारको मूल्याङ्कन गर्न सक्छौँ।
आजभोलि सामाजिक सञ्जालको जमाना छ, त्यसैले सूचनाको बारेमा पनि हामी एकदमै होसियार हुनुपर्छ, किनभने गलत सूचना र नराम्रा कुराहरू आगो जसरी फैलिन्छन्। त्यसैले कुनै पनि खबर पत्याउनु अघि वा अरूलाई पठाउनु अघि एकछिन रोकिएर सोचौँ, यो खबर कहाँबाट आयो, यसको स्रोत के हो, के यो साँचो हो? यस्तो सोच्ने बानी बसाल्नु एकदमै जरुरी छ।
अब हामी अन्तिम खण्डमा छौँ। धेरैलाई लाग्न सक्छ भोट हालेपछि त आफ्नो काम सकियो, तर होइन। वास्तवमा एउटा जागरुक नागरिकको जिम्मेवारी त त्यहाँबाट सुरु हुन्छ।
मतदान भनेको नागरिक सहभागिताको एउटा सुरुवात मात्रै हो, अन्त्य होइन। चुनावको नतिजा आउँछ, सरकार बन्छ, तर त्यसपछि पनि हाम्रो भूमिका सकिँदैन। हाम्रो काम हो निरन्तर निगरानी गरिरहने।
अब यो निरन्तर निगरानी कसरी गर्ने त? यसका लागि हामीले केही सरल कामहरू गर्न सक्छौँ। जस्तै हामीले चुनेका प्रतिनिधिहरूलाई उनीहरूका वाचाहरूको बारेमा विनम्रतापूर्वक सोधपुछ गरिरहने, सरकारी कार्यालयबाट पाइने सेवा सुविधाहरू ठिकसँग चलेका छन् कि छैनन् भनेर हेर्ने, अनि आफ्नो टोल छिमेकका सार्वजनिक मामिलामा सक्रिय रूपमा सहभागी हुने।
मतदान सोचेर गरौँ र त्यसपछि पनि उत्तरदायित्व मागिरहौँ।
यो भिडियो रिइन्भेन्ट नेपालले कम्पाइल गरेको हो। हामीले सुरु गरेका छौँ डिजिटली, इकोनोमिकली र सोसियली विश्वस्तरीय नेपालको पुनःकल्पना र पुनर्निर्माण गर्ने अभियान। हामीसँग जोडिन नबिर्सनुहोला। धन्यवाद।